नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज सहरी व्यवस्थापनको अन्तर्पक्षमा कुरा गर्ने पालो। राजधानी सहरका फरक फरक विशेषता मध्ये यसभित्रको मौलिकता पनि एक हो। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। शब्द लोकतन्त्रको प्रयोग गर्ने, तर व्यवहार लोकतान्त्रिक भएन भने त शब्द प्रयोग गर्नुको के अर्थ रह्यो त?
लोकतन्त्र बिल्कुलै अप्ठ्यारो होइन। लोकतन्त्रलाई चाहिँ नेतृत्वकर्ताले सञ्चालन गरेर लैजाँदै गर्दाखेरि तल्लो तहसम्मको चाहिँ नेतृत्वकर्ताहरूलाई पनि लोकतन्त्रको सँगसँगै यसरी हिँडाउँदाखेरि समय सापेक्ष हुन्छ।
62-63को आन्दोलन पश्चात लोकतन्त्र आयो, गणतन्त्र घोषणा गरियो। काठमाडौँ उपत्यकाका भित्री सहरमा बस्ने नागरिकले के पाए?
सांस्कृतिक पक्षमा, धार्मिक पक्षमा, पुरातात्विक पक्षमा केही पाए भन्ने कुरो महसुस गर्नै सकेका छैन के बडो विडम्बनाको कुरा छ।
दर्शकवृन्द, राजधानी सहर काठमाडौँ गुणकामदेवका पालादेखि निर्माण भएको सहरका रूपमा परिचित छ। यसका धेरै आत्म र अन्तर्कथाहरू पनि छन्। यसका आफ्नै विशेषता र पहिचानहरू पनि छन्। पछिल्लो समयमा राजनीतिक परिवर्तनसँगै यसको पहिचान कसरी परिमार्जन हुँदै गइरहेको छ र प्राचीनता अर्थात् मौलिकतालाई कसरी संरक्षण गर्नुपर्छ, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग स्थानीय राजनैतिक प्रतिनिधि भगवान शाक्य हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँ सहरको पहिचान पछिल्लो समयमा राजनीतिक परिवर्तनले यसको पहिचानलाई पारेको प्रभावलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो पछिल्लो राजनीतिक परिवर्तनले तपाईँको के भन्दाखेरि राजनीतिक परिवर्तन चाहिँ भयो, त्यो राजनीतिक परिवर्तन सँगसँगै हिजोको चाहिँ यो गुणकामदेवको पालादेखि अथवा लिच्छवी अथवा मल्लकालीन पालादेखिको यो संस्कृति संस्कारहरूलाई पनि राजनीतिक परिवर्तन सँगसँगै हामीले लान सक्नु पर्थ्यो, त्यो बिल्कुलै लगिएको देखिएन र नेतृत्वकर्ताहरूले पनि काठमाडौँको विशेषतालाई ध्यानमा राखेर लोकतान्त्रिक पद्धतिलाई ढालेर अगाडि लगिएको देखिएको छैन। त्यस कारणले गर्दाखेरि यो अलिकति अप्ठ्यारो चाहिँ हामीले महसुस गर्यौँ।
भनेको काठमाडौँ उपत्यकाको मौलिकता संरक्षण गर्ने कोणबाट लोकतन्त्र आएन।
काठमाडौँ लोकतन्त्र आएन त भन्न मिल्दैन, लोकतन्त्र त अब सर्वपक्षीय कुरा हो।
तर यहाँहरूले सहभागिता जनाउन पाउनु भएन, अर्थात् यहाँभित्रको मौलिकता संरक्षण गर्ने विषयमा आवाज बुलन्द हुन सकेन, नेतृत्वकर्ताले त्यो कुरा सुन्न सकेनन् भनेपछि लोकतन्त्र कसरी आयो?
यो होइन, लोकतन्त्रलाई त त्यसरी व्याख्या गर्न मिल्दै मिल्दैन। तपाईँको लोकतन्त्र भनेको सर्वपक्षीय, सर्वमुलुकभित्रको सांस्कृतिक पक्षदेखि लिएर आर्थिक क्रान्तिदेखि लिएर सम्पूर्ण पक्षलाई समेट्ने एउटा चाहिँ माध्यम हो लोकतन्त्र। अब त्यो लोकतन्त्रभित्र हामीले यो तपाईँले प्रश्न गर्नुभयो जस्तै यो सांस्कृतिक पक्षलाई, ऐतिहासिकतालाई चाहिँ लोकतन्त्रको सँगसँगै लानुपर्ने, तर त्यतापट्टि लग्नै सकिएन। संस्कृति पक्ष, सांस्कृतिक पक्ष, पुरातात्विक महत्त्वको विषयका कुरा गर्नेहरू एक थरी चाहिँ गरि नै रहेका छन्।
लोकतन्त्र भनेको स्थानीय विकास आवश्यकताहरू, स्थानीय जनताका चाहनाहरू स्थानीय राजनीतिक नेतृत्वले बुझेर, भनेको चाहिँ निर्वाचित जनप्रतिनिधिले बुझेर त्यसलाई नीति निर्माण तहसम्म पुर्याउने र नागरिकको भावना अनुसार काम गर्ने त हो नि, होइन र?
त्यो त बिल्कुलै हो, तर पनि के भन्दाखेरि मूल सिंहदरबार सञ्चालन गर्नेहरूदेखि लिएर तल्लो तहको निकायसम्मको समन्वय भएको नदेखेको कारणले गर्दाखेरि यस्तो भएको।
स्थानीय खास गरिकन काठमाडौँ उपत्यकाको कोर सिटीको कुरा गरौँ न, भित्री सहरको कुरा गरौँ, किनभने राजधानी सहर अहिले विस्तार भइसकेको छ। भित्री सहर र बाहिरी सहर दुईटा सहरका रूपमा हामीले अहिले चाहिँ चर्चा गर्न थालेका छौँ। भनेपछि भित्री सहरको मौलिकता, यसको संरक्षणका कोणबाट के भइरहेको छ त? यहाँहरूले जे चाहना गर्नुभएको थियो त्यो कुरा भइरहेको छ?
हामीले चाहना अनुसार बिल्कुलै भएको छैन।
के चाहनु भएको थियो, के भइरहेछ?
अब हाम्रो चाहना अनुसार के भन्दा यो संरक्षित समाजदेखि लिएर तपाईँको चाहिँ अब लोकतन्त्र पछिको जुन यो भिन्ना भिन्नै सम्पूर्ण वर्गहरूको प्रतिनिधित्व राज्यको माथिल्लो तहसम्म जुन पुग्नुपर्ने हो त्यो पुग्नुपर्छ भनेर चाहिँ सङ्घर्षरत एक एउटा पक्ष छ। तर अर्को पक्ष के भन्दाखेरि यो सिङ्गो मुलुककै निमित्त राज्य भएको कारणले गर्दाखेरि एक ठाउँको निमित्त सोच्न सकिँदैन भन्ने कुरो सोचका साथ माथिल्लो तह त्यसरी हिँडेको देखिन्छ। त्यसरी हिँडेको देखिएको कारणले गर्दाखेरि माथिल्लो तहदेखि तल्लो तहसम्मको चाहिँ समन्वयात्मक रूपमा भूमिका निभाउन सकिएको छैन। त्यस कारणले गर्दाखेरि यो अप्ठ्यारो महसुस।
कसले निभाउनु पर्ने थियो?
यो नेतृत्वकर्ताले गर्नुपर्ने हो। त्यो
नेतृत्वकर्ता पनि त तहगत नेतृत्व छ,
तहगत नेतृत्व त छँदैछ, तर पनि के भन्दाखेरि तपाईँको माथिल्लो, मैले भने नि केन्द्रीय सरकारदेखि नै यो सहयोगात्मक भूमिका चाहिँ आदान प्रदान भइकन तपाईँको विकेन्द्रीकरण सिद्धान्त अनुसार चाहिँ तल्लो तहको नेतृत्वकर्तासम्म त्यो अधिकारको बाँडफाँड लगायतका कुराहरू भइदिएको भए तपाईँको यो समस्या आउँदैन थियो। अब त्यस कारणले गर्दाखेरि तपाईँको अहिलेको प्रश्न यहाँनिर चाहिँ आउँछ, लोकतन्त्र नै चाहिँ अप्ठ्यारो हो कि भन्ने। लोकतन्त्र बिल्कुलै अप्ठ्यारो होइन। लोकतन्त्रलाई चाहिँ नेतृत्वकर्ताले सञ्चालन गरेर लैजाँदै गर्दाखेरि तल्लो तहसम्मको चाहिँ नेतृत्वकर्ताहरूलाई पनि लोकतन्त्रको सँगसँगै यसरी हिँडाउँदाखेरि समय सापेक्ष हुन्छ भन्ने कुरो।
शब्दको कुरा मात्र रह्यो। लोकतन्त्र भने पनि, बहुदलीय व्यवस्था भने पनि, पञ्चायत भने पनि हामीले विभिन्न शासन पद्धतिको कुरा गर्छौँ नि। शब्द लोकतन्त्रको प्रयोग गर्ने, तर व्यवहार लोकतान्त्रिक भएन भने त शब्द प्रयोग गर्नुको के अर्थ रह्यो त?
होइन, नेतृत्वकर्ताहरूलाई तपाईँको चाहिँ बिल्कुलै अलोकतान्त्रिक जस्तो खालको पनि कुरा गर्न त मिल्दैन, किनभने 62-63 सालको जनआन्दोलन पश्चात मुलुक चाहिँ स्मुथली अगाडि हिँड्न सकेन। हिँड्न नसकेको कारणले गर्दाखेरि लोकतन्त्रले राम्रो काम नदेखिएको जस्तो चाहिँ जनतामा त्यो भान चाहिँ परेको।
मैले यहाँले त्यही कुरा भन्न खोजिरहेको, यहाँका स्थानीय आवश्यकताहरू, स्थानीय मागहरू नेतृत्व वर्गले बुझेनन्, त्यो अनुसारको चाहिँ निर्णय गरेनन् भनेर त यहाँले भनिराख्नु भएको छ नि त। यदि लोकतन्त्रको सही प्रयोग गरिएको भए त यहाँको आवाज नेतृत्व वर्गले सुन्नु पर्थ्यो होला नि त, होइन र?
नेतृत्व वर्गको बढी ध्यान चाहिँ तपाईँको संविधान बनाउने र संविधान कार्यान्वयन गर्ने मात्रै गएको देखिन्छ, तर संविधान कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ तल्लो तहसम्मको नेतृत्व तहहरूलाई चाहिँ समन्वयात्मक ढङ्गले, समावेशी ढङ्गले अथवा चाहिँ यो सांस्कृतिक पक्षलाई चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा चाहिँ माध्यमको रूपमा, राष्ट्रको चाहिँ धरोहरको रूपमा चाहिँ अगाडि जुन लानुपर्ने हो त्यतापट्टि ध्यान दिएको बिल्कुलै देखिँदैन।
हजुर, यसलाई कसरी रूपान्तरित गर्नुपर्छ यहाँको विचारमा, कसरी संरक्षण गर्नुपर्छ काठमाडौँको भित्री सहरलाई?
काठमाडौँको भित्री सहरलाई संरक्षित गर्ने सन्दर्भमा तपाईँको अब यो जुन विभिन्न खाले षड्यन्त्रात्मक ढङ्गले चाहिँ यो काठमाडौँको वेशभूषा, काठमाडौँको जातिगत चाहिँ तपाईँको धार्मिक सांस्कृतिक पक्षहरूलाई चाहिँ संरक्षण गर्ने खालको माथिल्लो नेतृत्वमा त्यो क्षमता देखिएकै छैन। त्यो क्षमता नदेखिएको कारणले गर्दाखेरि के त भनेर भन्दाखेरि काठमाडौँको अहिले सांस्कृतिक पक्षका जनताहरू चाहिँ चुप लाएर बसेको चाहिँ देखिन्छ, तर उनीहरू भित्रभित्रै ज्यादै असन्तुष्ट छ। असन्तुष्ट किन भनेर भन्दाखेरि अब जुन पहिचान छ त्यो पहिचान बिस्तारै मेट्दै गइराखेको छ। अब काठमाडौँ चाहिँ एउटा चाहिँ यो चाउचाउ खोल निकालिएको चाउचाउ जस्तो चाहिँ कचक कुचुक गजक गुजुक जस्तो बिना योजना ढङ्गले चाहिँ काठमाडौँ विस्तार भइरहेको छ। त्यो त काठमाडौँको स्थानीय नेतृत्वले मात्रै त्यो गरेर चाहिँ स्थानीय नेतृत्वकर्ताको मात्रै चाहिँ क्षमताले मात्रै त भ्याउने कुरा होइन। त्यो त सिङ्गो राज्य सञ्चालन गर्ने, सिंहदरबार सञ्चालन गर्नेहरूले नै, त्यो नेतृत्व गर्नेहरूले नै तल्लो लेभलसम्म चाहिँ सहरी व्यवस्थापन, सांस्कृतिक व्यवस्थापन, धार्मिक व्यवस्थापनका कुराहरूलाई चाहिँ समन्वयात्मक ढङ्गले अगाडि नलगिएको कारणले गर्दाखेरि यस्तो देखियो।
भनेको स्थानीय तहको पुनर्संरचनासँग सन्दर्भ जोडिन्छ। स्थानीय तहको पुनर्संरचना हुँदा काठमाडौँ उपत्यकाको मौलिकतामा पर्ने भाषाको संरक्षण हुन सकेन यहाँको विचार?
बिल्कुलै सकेन।
कलाको?
त्यो पनि सकेन।
कला पनि हुन सकेन। साहित्यको?
साहित्यको पनि हुन सकेन। तपाईँको धार्मिक सम्पदाहरूको पनि हुन सकिराखेको छैन। सम्पदाहरूको विषयमा तपाईँको चाहिँ अब यो ठेक्का प्रथाद्वारा गरिनु हुँदैन। जनतालाई पनि सहभागी गराएर चाहिँ सहभागी रूपमा चाहिँ जनतालाई सहभागी गराउनु भन्नुको अर्थ के त भने आर्थिक रूपमा मात्रै होइन, त्यो सम्बन्धित ठाउँको जनतालाई त्यसको विषयमा महत्त्व कति छ भन्ने कुरो त त्यो थाहा हुन्छ नि त। अब सिंहदरबारमा बस्दैमा अथवा पुरातत्व विभागमा बस्दैमा अथवा चाहिँ तपाईँको अरू कुनै निकायमा बस्दैमा त्यो विषयमा ज्ञान हुनैपर्छ भन्ने त देखिएन नि त अहिलेसम्ममा।
लोकतन्त्रबाट नागरिकले सबैभन्दा बढी लाभ प्राप्त गर्न सक्छन्। यहाँले लोकतन्त्रको चर्चा गर्नुभएको छ। लोकतन्त्रबाट सबैभन्दा बढी नागरिक लाभान्वित हुन्छन्। 62-63को आन्दोलन पश्चात लोकतन्त्र आयो, गणतन्त्र घोषणा गरियो। काठमाडौँ उपत्यकाका भित्री सहरमा बस्ने नागरिकले के पाए?
अब व्यक्तिगत रूपमा के पाए के पाएनन् भन्ने कुरोतिर त हामी जानै हुन्न, तर पनि यो सांस्कृतिक पक्षमा, धार्मिक पक्षमा, पुरातात्विक पक्षमा केही पाए भन्ने कुरो महसुस गर्नै सकेका छैन के।
बडो विडम्बनाको कुरा छ।
यहाँले जे भनिराख्नु भएको छ दुईटा कुराको बिचमा एउटै आशय आउन आवश्यक देखिन्छ। काठमाडौँ उपत्यकाका भित्री सहरमा बस्ने मानिसहरूका लागि लोकतन्त्र यदि उनीहरूको संस्कार, संस्कृति, परम्परा, भाषा, कला, संस्कृति, साहित्य जोगियो भने उनीहरूले लोकतन्त्रबाट लाभान्वित हुने अवसर पाउँछन्। उनीहरूको आफ्नो पहिचानै जोगिएन भने त लोकतन्त्रको अर्थ भएन नि त। भनेपछि उनीहरूले के के प्राप्त गर्नु पर्थ्यो, अहिलेको लोकतन्त्रले उनीहरूलाई के दियो, कसरी रूपान्तरित भइरहेका छन्, कसरी हेर्नुहुन्छ त?
अब मैले अघि पनि भनिसकेँ जस्तो लाग्छ, तपाईँको लोकतन्त्र मार्फत नै यी सम्पूर्ण कुराहरूको संरक्षण हुन्छ। लोकतन्त्र हिजो नभएकै कारणले गर्दाखेरि यिनीहरूको चाहिँ लोपोन्मुख हुँदै गइराखेको हो। त्यस कारणले गर्दाखेरि हामीले लोकतन्त्र चाहिएको हो।
लोकतन्त्रले जोगायो त यिनीहरूलाई?
लोकतन्त्रले जोगाउँछ भन्ने कुरो विश्वास चाहिँ अझै जनतामा कायम छ, तर यो लोकतन्त्रले जोगाउन सकेन भन्ने कुरो चाहिँ सँगसँगै आइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई संरक्षण गर्नको निमित्त त लोकतन्त्र अति अनिवार्य छ नै, तर लोकतन्त्र अति अनिवार्य छ भन्दा भन्दै पनि लोकतन्त्रलाई सञ्चालन गर्नेहरूले चाहिँ स्थानीय तहका नेतृत्वकर्ताहरूलाई यो सांस्कृतिक पक्ष, धार्मिक पक्ष, पुरातात्विक पक्षहरूलाई, भाषागत पक्षहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भनेर चाहिँ डिपली अध्ययन गरेर सँगसँगै लग्या चाहिँ बिल्कुलै देखिँदैन। त्यसकारण यसमा ज्यादै ठुलो चाहिँ असन्तुष्टि छ।
यहाँ आफै पनि स्थानीय राजनीतिक नेतृत्वमा हुनुहुन्छ, स्थानीयहरूको आवाज सुन्ने र महानगरपालिकामा पनि यहाँको प्रतिनिधित्व भएको भएर त्यहाँको नीति निर्माण र कार्यान्वयन चरणमा पनि यहाँले आफूलाई प्रत्यक्ष संलग्न राख्न सक्नुहुन्छ अनि यहाँ क्षेत्रभित्र भएका विषयहरूलाई केन्द्रीय तहसम्म पनि पुर्याउन सक्नुहुन्छ। आफ्नो भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मेरो भूमिकालाई भनेको तपाईँको स्थानीय तहको कुराहरूलाई चाहिँ केन्द्रीय लेभलसम्म पनि पुर्याउने चाहिँ गरेको छु। तर पनि मैले अघि भने नि, संविधान निर्माणदेखि लिएर विभिन्न कुराको कारणले गर्दाखेरि यसलाई चाहिँ ओझेलमा पार्न खोजिएको अथवा चाहिँ यतापट्टि ध्यान दिनु नसकिएको चाहिँ देखिन्छ। यसलाई चाहिँ हामीले बारम्बार झकझक्याउने काम चाहिँ गरिराखेका छौँ।
काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहँदाखेरि महानगरपालिकाले चाहिँ यो विषयमा कति प्राथमिकताका साथ काम गर्यो भन्ने प्रश्न पनि त छ नि।
महानगरपालिकाले तपाईँको पहिलाभन्दा चाहिँ अलिकति हिँड्न खोज्या चाहिँ देखिन्छ, यो पर्याप्त बिल्कुलै छैन। हिँड्न खोज्या मामलामा के भन्दाखेरि अब यो नेतृत्व, महानगरपालिकाको नेतृत्व छिनछिनमा परिवर्तन भइरहने। अहिले त हामी महानगरपालिकामा प्रतिनिधित्व गर्छौँ, तर यो चाहिँ कानुनी हैसियत सुद्धा लिएर चाहिँ हामी प्रतिनिधित्व गरिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि कारवाही गर्नुपर्ने कर्मचारी पनि पुरस्कृत भइराखेका छ, पुरस्कृत हुनुपर्ने कर्मचारीहरू पनि दण्डित भइराखेका छ। त्यस हामीलाई बडो ज्यादै कठिन घडीमा हामी हिँडिराखेका छौँ, तैपनि हामी चुप लाएर बस्नुपर्ने अवस्था छ। अब हामीलाई कुनै दिन कानुनी मान्यता पाउँछौँ, त्यस बेला हामी चाहिँ दण्ड दिनुपर्नेहरूलाई दण्ड र पुरस्कृत गर्नुपर्नेहरूलाई चाहिँ पुरस्कृत गर्नप्रति चाहिँ हामी लाग्ने नै छौँ।
हजुर, यहाँहरू नागरिकप्रति उत्तरदायी हुनुहुन्छ, स्थानीय निर्वाचित जनप्रतिनिधिको रूपमा काम गर्न चाहनुहुन्छ, तर त्यो वातावरण भएन। त्यो वातावरण सृजना नगर्ने, वातावरण तयार नगर्ने फेरि राजनीतिक दल नै हुन् नि, होइन र?
अब यो हेर्नुहोस्, यो राजनीतिक दल त बिल्कुलै हुन्, तर सबै राजनीतिक दलहरूलाई तपाईँहरूले चाहिँ एकै ठाउँमा राखेर यसरी कुरा गर्नु चाहिँ अलिकति नमिल्ला। अब लोकतन्त्र आइसकेपछि कुन पार्टीले लोकतन्त्रलाई चाहिँ जनजीविकासँग ढालेर सँगसँगै लग्न सकिराखेका छ, अथवा चाहिँ कुन पार्टी यसको बाधक छ, अथवा कुन पार्टी चाहिँ बाधक पनि छैन साधक पनि छैन, यी सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ।
जुन दिनसम्म स्थानीय तहको निर्वाचन हुँदैन त्यो दिनसम्म आइ नै रहनेछ। यसको लागि यहाँहरूले चाहिँ आफ्नो नेतृत्वलाई यसरी काम गर्नुपर्छ। यहाँले भनिराख्नु भएको छ सबैको धारणा एउटै छैन, त्यही भएर भनौँ न चाहिँ बहुदल भएको छ, धेरै दलहरूले नागरिक समक्ष आफ्ना चाहिँ मुद्दाहरू लिएर जान पाइरहेका छन्। यसभित्रका पनि अन्तर्पक्षहरू छन्, तर ती पक्षहरूभित्र पनि सबै राजनीतिक दलहरूले जो जो अहिले भनौँ न फ्रन्टमा देखिन्छन्, अगाडि देखिन्छन्, उनीहरूले सत्ता केन्द्रित राजनीति गरेको देखिन्छ। विकास राजनीतिमा त राजनीतिक दलहरूको दृष्टि नै पुग्न सकेको छैन, त्यो कोणबाट राजनीतिक दलहरू अगाडि बढ्नै सकेका छैनन्। यसले राजनीतिक दलहरूको मर्यादा कतिन्जेलसम्म चाहिँ स्थापित भइरहन सक्ला त?
यो थ्रेसहोल्ड नराखिएको कारणले गर्दाखेरि पनि यो एक सिटे दलहरूले चाहिँ एक तिहाई भन्दा बढी आएका दलहरूलाई चलाउने समय र आइराखेको छ। त्यो बडो समस्याको कुरा हो। किन भन्दाखेरि अब लोकतन्त्र हो, बहुदल हो, एक सिटलाई पनि मान्नै पर्यो। त्यस कारणले गर्दाखेरि पनि अहिले थ्रेसहोल्डको कुरा आइरहेको छ। थ्रेसहोल्ड लागू भइदिया भए तपाईँको अहिलेको समस्या आधी चाहिँ समस्या समाधान हुन्थ्यो। किन भन्दाखेरि अब थ्रेसहोल्ड छैन, एक सिटको पनि त्यही महत्त्व, एक तिहाईवाला पार्टीको पनि त्यही महत्त्व हुने खालको छ। अब उनीहरूको अब तपाईँले अहिले पनि देखिराख्नु भएको छ, सदाबहार मन्त्रीहरू छन्, एक सिट ल्याउँछन्, उनीहरूले चाहिँ बार्गेनिङ गर्छन्, मन्त्री पाउँछन्। अब उनीहरूको भिजन के हो, राष्ट्र निर्माणको निमित्त उनीहरूको हिजोको भूमिका के हो, अनि ठुला दलहरूको योजना अनुसारको ऊ हिँड्न सक्ने हो कि होइन। अब चाहिँ संविधान एक ठाउँमा छ, ऊ अर्कोतिर बोलिरहन्छ, मुलुकको प्रधानमन्त्री एउटा योजनाको कुरा गरिराखेका हुन्छ र एक सिधे दलवालाहरू चाहिँ अर्कै ढङ्गले हिँडिराखेका हुन्छ। त्यस कारणले गर्दाखेरि यसको समस्या समाधान गर्नुको निमित्त थ्रेसहोल्डको अत्यन्त आवश्यकता छ, त्यो लागू गर्नै पर्छ।
हजुर, भनेपछि अब विकास राजनीतितिर राजनीतिक दलहरूले ध्यान पुर्याउनुपर्छ, यहाँले पनि त्यस्तै आशयको कुरा गर्नुभएको छ। त्यसलाई छोडेर, विकास राजनीतिको कुरा छोडेर फेरि एकताले चाहिँ राजधानी सहरकै विषयमा आउँ। पछिल्लो समय स्थानीय निकाय पुनर्संरचना आयोगले राजधानी सहरका विषयमा प्रतिवेदन दिइसकेको छ। त्यहाँभित्र आउनुपर्ने अन्तर्वस्तुहरू आए कि आएनन् भन्ने विषयमा यहाँको दृष्टिकोण के हो, यहाँको धारणा के हो?
राजधानीको सन्दर्भमा चाहिँ तपाईँको यो आयोगले जस्तो महानगरको हकमा 35वटा वडा चाहिँ बनाउन सकिन्छ भन्ने कुरो चाहिँ आयोगलाई दिएको निर्देशनमै थियो। तर उसले त्यो निर्देशनलाई चाहिँ अटेर गरिकन 35 वटा वडालाई चाहिँ घटाउने, यो जनताको चाहिँ यो जुन इच्छा र आकाङ्क्षा विपरीत उसले रिपोर्ट पेश गर्यो भन्ने चाहिँ हामी सुनेका छौँ। त्यस कारणले गर्दा हामी भित्री सहरका अथवा चाहिँ काठमाडौँ महानगरका एमाले माओवादी केन्द्रका प्रतिनिधि हामी गएर चाहिँ त्यहाँ आयोगमा गएर यो गर्न पाइँदैन, तपाईँहरूले 35 वटा चाहिँ बनाउने जुन तपाईँहरूलाई निर्देशन थियो त्यो निर्देशन अनुसार मात्रै गर्नुहोस्, दायाँ बायाँ गर्ने कुरा नगर्नुहोस्। दायाँ बायाँ हुनासाथ चाहिँ फेरि अर्को चाहिँ असन्तुष्टि जन्मिएला भनेर हामीले भन्दा भन्दै पनि मैले के सुनेको छु भन्दाखेरि 35वटा वडालाई चाहिँ 33वटा वडामा चाहिँ झार्ने भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। यो गलत हो, यो हामीले 35 वटा चाहिँ वडा बनाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो मान्यता हो।
हजुर, आयोगले यदि 33वटा बनायो भने किन 35वटा बनाउनु पर्ने भन्ने प्रश्नको उत्तर के हो?
35वटा वडा बनाउन सकिन्छ भन्ने कुरो त आयोगलाई दिएको निर्देशनमै थियो त। 35वटा वडा किन भन्ने प्रश्न त आएन। किन भन्दाखेरि 35वटा
बनाउन सकिन्थ्यो, तर त्यहाँको भूगोल, त्यहाँको चाहिँ जनसङ्ख्या, सिमाना लगायतका विषय कुरा, विविध कुराहरूलाई गर्दाखेरि आयोगले दुईटा वडालाई टुक्र्याउन सक्ने थिएन, सिमाना छुट्याउन सक्ने थिएन। तर दुईटा वडालाई एउटै वडा बनाएर गाभ्न सक्ने त उसको चाहिँ क्षेत्रगत कार्य शर्तमा थियो नि त, त्यो बन्देजहरूमा थियो नि त।
यहाँनिर म के भन्न चाहन्छु भनेर भन्दाखेरि तपाईँको यो जुन भित्री सहरको वडाहरू छ त्यसलाई चाहिँ जनसङ्ख्याको आधार मात्रै मान्यता राख्ने हो भने तपाईँको नयाँ नयाँ बन्दै गरेको वडाको निमित्त बनाएको नियम तपाईँको अब ऐतिहासिककालीन गुणकामदेवको पालादेखि बन्दै गरेको सहरलाई त्यही नियम लागू गर्दाखेरि त मिल्दैन त, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब एउटा ठुलो चाहिँ खेलाडी र भर्खरको खेलाडीलाई चाहिँ सँगसँगै दौडेर को पहिला हुन्छ त्यसलाई चाहिँ पुरस्कार दिन्छु भन्यो भने के हुन्छ? यो त गलत हुन्छ।
गलत हुन्छ। हामीले लोकतन्त्रको अभ्यासको विषयमा कुरा गरिरहँदाखेरि कार्यक्रमको सुरुवातमा पनि चर्चा गरेका थियौँ। लोकतन्त्रको सफल र भनौँ नागरिकले महसुस योग्य अभ्यास भएको छ कि छैन भन्ने कुरा त यहाँनिर फेरि जोडियो नि त आएर, होइन?
त्यो लोकतन्त्रको अभ्यास गर्दाखेरि नयाँ बन्दै गरेको सहरको सन्दर्भ र ऐतिहासिक सहरको सन्दर्भ एउटै हुन सक्दैन। त्यसको विशेषता, भौगोलिक अवस्था भिन्ना भिन्नै छुट्टा छुट्टै हुन्छ। छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि समग्र मुलुकको निमित्त अथवा चाहिँ नयाँ बन्दै गरेको नगरको निमित्त बनाइएको नियम ऐतिहासिक नगरको निमित्त त्यो पालना गर्न बडो कठिन र गाह्रो पनि हुन सक्छ।
33वटा वडा भयो भने के हुन्छ?
नयाँ नयाँ वडाहरू जुन जन्मिएको छ त्यहाँको ऐतिहासिकता र तपाईँको असन इन्द्रचोक लगायतका कुराहरूको ऐतिहासिकता त फरक छ, होइन? त्यस कारणले गर्दा मैले भन्न खोजेको यो होइन कि असन इन्द्रचोक मात्रैको महत्त्व छ, अन्तको महत्त्व छैन, यो बिल्कुलै भन्न खोजेको होइन। यो सम्प्रेषण नजाओस्, तर पनि ऐतिहासिकतालाई ध्यानमा दिएर कुरा गर्दै गर्दाखेरि र नयाँ बन्दै गरेको नगरलाई ध्यानमा राखेर कुरा गर्दै गर्दा अलि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि यो भित्री सहरको अहिलेको जुन वडा छ त्यसलाई चाहिँ गाभ्ने दायाँ बायाँ गर्न पाइँदैन भनेर चाहिँ हामीले चाहिँ आयोगलाई भन्दा भन्दै पनि आयोगले भित्री सहरलाई नै वडा कम गर्ने खालको चाहिँ प्रतिवेदन पेश गरेको छ। अब भित्री वडा चाहिँ यो र यो त्यो गाभ्ने भन्ने कुरो उसले चाहिँ गरे त छैन, तर पनि उसको आशय त्यही हो, भित्री वडाहरू चाहिँ गाभ्ने भन्नेको आशय हो। अब नयाँ बन्दै गरेको नगरहरूलाई बनाएको नियम चाहिँ यतापट्टि ल्याउनु हुँदैन भन्ने कुरो मेरो हो।
यतापट्टि ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ हजुर, राजधानी सहरका अन्तर्पक्षहरू छन्, विभिन्न चाहिँ सेवा सुविधा लगायतका चाहिँ विषयहरू छन्। स्थानीय तह पुनर्संरचना भइसके पछाडि अब स्थानीय तहको निर्वाचनको पनि कुरा छ। राजधानी सहरको व्यवस्थापनका लागि खास गरिकन यसको मौलिकता, यसको पहिचान जगेर्ना गर्नका लागि अब आउनुपर्ने मुद्दाहरू चाहिँ के के हुन् यहाँको विचारमा?
प्रत्यक्ष रूपमा सरोकारमा बस्ने स्थानीय तहको नेतृत्वकर्ताले जनताको समस्यालाई समाधान गर्दै लैजाने हो भने स्थानीय तहको हुनु पर्यो, त्यहाँको अनियमिततालाई रोक्नु निमित्त।
प्रतिनिधित्व तलबाट चुन्दै चुन्दै प्रदेश, प्रदेश पछाडि चाहिँ केन्द्रसम्म जाने होइन र?
संवैधानिक रूपमा अहिले चाहिँ क्लियर कट राजनीतिक नेतृत्वहरूले एउटै मत पनि बनाउन सकेका छैन, त्यसमा पनि अप्ठ्यारो हो। तपाईँले भने जस्तो हुन त अब स्थानीय तह, त्यहाँबाट प्रादेशिक, त्यहाँबाट केन्द्र, यसरी गयो भने चाहिँ स्मुथली गएको पनि देखिन्छ। तर यसरी जाँदाखेरि पनि स्थानीय तहकोहरूको अधिकार, त्यहाँको संवैधानिक धार्मिक संरक्षण, ऐतिहासिकता संरक्षण, यो सम्पदाको संरक्षणहरूको चाहिँ अवस्था के हुन्छ भन्ने कुरो चाहिँ प्रष्ट रूपमा देखिया छैन। त्यस कारणले गर्दाखेरि यस्तो कुरा आइरहेको हो।
राजनीतिक दलहरू सत्ता केन्द्रित राजनीति गर्छन्, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने कुरा गर्छन् सार्वजनिक स्थलहरूमा गएर सार्वजनिक अभिव्यक्ति दिँदा। विकास निर्माणका कुराहरू त्यो चाहिँ सिचुएसनल जस्तो, यसले लोकतन्त्रलाई कसरी मजबुत बनाउँछ?
तपाईँको 62-63 सालको जनआन्दोलन पश्चात स्मुथली राजनीति अगाडि बढेको भए तपाईँको यो प्रश्नले ठाउँ नपाउने हो। अब त्यसरी स्मुथली अगाडि बढ्न सकिएन, त्यो बढ्न नसकेको कारणले गर्दाखेरि यी प्रश्नहरूले ठाउँ पाएको हो। अब यो राजनीतिक दलहरूको नै इच्छा शक्तिको अभावले गर्दाखेरि चाहिँ जनता सन्तुष्ट छैनन्। अब जनता असन्तुष्ट भइसकेपछि त अब एउटा प्रश्न आउने ठाउँमा 10वटा प्रश्न आउनु पनि स्वाभाविक हो। यो
छाडातन्त्रतिर उन्मुख भइरहेको छ शासन भन्ने पनि छ नि त।
अब यो राजनीतिक दलहरूको एकमत, राजनीतिक दलहरूको इच्छा शक्ति राष्ट्र निर्माणको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, परराष्ट्र नीतिमा चाहिँ एउटै नभएको कारणले गर्दाखेरि पनि यी अराजक तत्त्वहरू जन्मिएको हो भन्ने मलाई लाग्छ।
स्थानीय लोकतन्त्रलाई चाहिँ तपाईँहरूले कसरी अभ्यास गरिराख्नु भएको छ? काठमाडौँ महानगरपालिकामा विभिन्न दलहरूको चाहिँ भनौँ न चाहिँ प्रतिनिधित्व छ, कानुनी हैसियत छैन तर पनि प्रतिनिधित्व त छ नि त। त्यही प्रतिनिधित्वलाई पनि लोकतान्त्रिक बनाउँदै काठमाडौँ उपत्यकाभित्र सहरभित्रका चाहिँ समस्याहरू समाधान गर्ने दिशातर्फ एकमत हुनुपर्ने अवस्थालाई चाहिँ यहाँहरूले पनि सफल रूपमा अभ्यास गर्न सक्नु भएन भन्ने टिप्पणी पनि छ।
काठमाडौँ महानगरको हकमा हामी जसरी यो नेपाली काङ्ग्रेस भयो, तपाईँको नेकपा माओवादी केन्द्र भयो, एमाले साथीहरू हुनुहुन्छ र एउटा हाम्रो चाहिँ सद्भावना पार्टीको मित्र पनि एकजना त्यहाँ प्रतिनिधित्व हुनुहुन्छ। हाम्रो बिचमा काठमाडौँको नेतृत्व निर्माण र काठमाडौँका बासिन्दाहरूको भावना अनुरूप सञ्चालन गर्ने सन्दर्भमा हाम्रो कुनै विवाद छैन। तर पनि दुई चारजना हाम्रा महानगरपालिकाभित्र यस्ता कर्मचारीहरू छन् जो जनप्रतिनिधिको रूपमा पार्टीको प्रतिनिधिहरूलाई स्वीकार गर्नै चाहँदैनन्। अब उनीहरू मुखले भन्दा चाहिँ पार्टी प्रतिनिधि नआइदिएको कारणले गर्दाखेरि हामीलाई गाह्रो भइरहेको छ, काम गर्न गाह्रो भइरहेको छ, जनप्रतिनिधिको काम पनि हामीले नै गर्नुपर्ने, कर्मचारीको काम पनि हामीले नै गर्नुपर्ने भन्ने खालको कुरा गर्छन्। तर माथिल्लो स्तरसम्ममा उनीहरूले कुरा पुर्याउँदाखेरि चाहिँ जनप्रतिनिधि नहुँदाखेरिको उनीहरूको जुन लुटपुट तन्त्र चलिराखेको छ त्यसमै धक्का पुग्ला भन्ने कारणले गर्दाखेरि हामी दलहरूको कुरोलाई चाहिँ
भनेको एक किसिमको चाहिँ अन्तर्द्वन्द्व पनि छ कर्मचारी र राजनीतिक प्रतिनिधिहरूको बिचमा।
यो निश्चित रूपमा छ।
कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ हामी। स्थानीयको प्रतिनिधित्व पनि गर्नुहुन्छ, खास गरिकन भित्री सहरी क्षेत्रमा बसोबास गर्ने नागरिकहरू जसले भाषा, कला, साहित्य, संस्कार, संस्कृतिको संरक्षण हुनुपर्छ, यहाँका मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरिनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ, उहाँहरूको नेतृत्व पनि गर्नुहुन्छ। अन्त्यमा कोसँग के अपेक्षा गर्नुहुन्छ र तपाईँ के गर्नुहुन्छ, आफ्नो र अरूको भूमिकालाई कसरी हेर्नुहुन्छ?
अब स्थानीय तहको चुनाव भइहालेको खण्डमा मैले पनि जनता समक्ष चाहिँ एउटा नेतृत्व गर्न पाऊँ भन्ने मुद्दा लिएर अगाडि बढ्ने चाहिँ मैले प्रण गरिसकेको छु। मेरो पार्टीको नेताहरूलाई पनि यो विषयमा जानकारी गराइसकेको छु। सिङ्गो काठमाडौँ महानगरको नेतृत्व गर्ने खालको पोस्टको निमित्त जनताको अगाडि म जान पाऊँ भन्ने कुरो चाहिँ मैले चाहिँ जानकारी गराइसकेको छु। त्यसको निमित्त मैले एउटा टिम र काठमाडौँ महानगरलाई कसरी सञ्चालन गर्ने भन्ने कुरो भिजन पनि मैले तयारी गरिसकेको छु। त्यो तयारीको सन्दर्भमा मैले अब 1-1.5 महिना नै मैले चाहिँ मेहनत गरिसकेको छु। त्यो अनुरूप मैले यदि काठमाडौँ महानगरको नेतृत्व गर्न पाएँ भनेदेखि चाहिँ जनतालाई सन्तुष्ट हुने खालकै मैले नेतृत्व प्रदान गर्छु भन्ने लाग्छ मलाई।
धेरै धेरै धन्यवाद, आज स्टुडियोसम्म आइदिनु भयो, दृष्टिकोण राखिदिनु भयो।
मलाई आफ्नो विचार, आफ्नो धारणा, युवावर्गको चाहिँ नेतृत्वको क्षमताको विषयमा चाहिँ महानगर बासिन्दासम्ममा कुरा पुर्याउनुको निमित्त तपाईँले चाहिँ स्टुडियोसम्म आएर यसरी चाहिँ प्रस्तुत गरिदिनु पर्यो भनेर जुन आग्रह गर्नुभयो त्यसको निमित्त म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, स्थानीय राजनीतिक दलहरूले उठाएका विषय र मुद्दाहरू केन्द्रीय राजनीतिक नेतृत्वले कसरी लिइरहेको छ, यसले विकास व्यवस्थापनमा कस्तो असर पारिरहेको छ, यिनै विभिन्न विषयहरूमा केन्द्रित रहेर आजको प्रस्तुतिमा हामीले काठमाडौँ महानगरपालिकामा प्रतिनिधित्व गर्ने स्थानीय राजनीतिक प्रतिनिधि भगवान शाक्यसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।